आज बिहानै उठेर पहिला त नुहाएँ, त्यस पछाडि अलिकति लुगा धोएको छु र आज एकादशी पनि रहेको छ है। र धेरै दिन पछाडि चाहिँ आज मिठो चर्को खालको घाम लागिरहेको छ र फाइनली आज चाहिँ बेलुकासम्ममा मेरो सबै लुगा सुक्ने भयो। र म बनाउँदैछु अहिले तरकारी लसुन प्याज नराखिकन, किनकि आज एकादशी हो नि त। हामी भोकै चाहिँ बस्दैनौँ, तर 12 बजे पछाडि चाहिँ चोखो खाने गर्छौँ है, अघि पछि पनि के स्पेसल दिनमा। र यता बन्दैछ आँटो, र आँटो अनि फर्सीको तरकारी अनि दही। ओ my God होइन, सम्झिँदैखेरि पनि अहिले खान मन लाग्यो मलाई। र मजाले चाहिँ त्यसलाई खुन्नुपर्छ त्यो फर्सीलाई, अनि बल्ल मिठो हुने गर्छ। मलाई त सबै प्रकारको तरकारी मनपर्छ, मन नपर्ने केही छैन। बुढोलाई चाहिँ अफिस जान ढिलो भयो र बुढोलाई चाहिँ खाना दिएको छु र खाएर बुढो अफिस जानुभयो। र मेरो चाहिँ प्रोग्राम थियो 11 बजे, म चाहिँ कार्यक्रम चलाउन आएको छु रेडियोमा। त्यसपछि आएर 12 बजे पछाडि चाहिँ म पनि खाना इन्जोय गर्दैछु र एकदमै मिठो मिठो बनेको थियो। अनि त्यस पछाडि खाना खाएर फेरि 1 बजेको न्युज पढ्न आएँ र रुममा आएको छु। र यो सामानहरू चाहिँ व्यवस्थापन गर्ने, फ्रुट्सहरू खत्र्याङ मत्र्याङ हल्का फुल्का, अब यता होइन भान्सा साइडको खानेकुरा पनि रहेको छ। र यो चाहिँ अब एक दुई दिनमा पानीपुरी घरमै बनाएर हामीले ट्राई गर्ने, यो कुरिलो चाउचाउ नयाँ फ्लेभरमा टेस्ट गर्ने, यो आलु अनि तामा होइन, यो वाला चाउचाउ चाहिँ मैले पहिला पनि खाएको थिएँ, मिठो हुन्छ कहिलेकाहीँ है। त्यस पछाडि खत्र्याङ मत्र्याङ यस्तै रहेको छ नास्ता खानेकुरा। कुनै चाहिँ अब दिउँसोमा यस्तो अल्छी लागेको बेलामा खाने होइन, अरू खानेकुराको तुलनामा अलि भए नि हेल्दी हुन्छ नि त। अनि यस्तै छ खत्र्याङ मत्र्याङ, यसैलाई व्यवस्थापन गर्ने। यो चाहिँ भाइरल चक्लेट अहिलेको 120 रुपियाँ अरे कि यति सानो चक्लेटलाई। न्युज पढेँ बेलुकाको 7:30को, अनि हामी चाहिँ मकै, दही अनि दुध बेलुकाको डिनरमा इन्जोय गर्दैछौँ। अनि त्यस पछाडि अहिले हामी हेर्दैछौँ महाभारत।